च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। जन्मदिनले नै प्रत्येक मानिसको भविष्य निर्धारण गर्ने गर्दछ। त्यसैले पनि जन्मदिन र समयलाई ज्योतिष शास्त्रमा निकै नै महत्त्वपूर्ण मानिन्छ। यस श्रृङ्खलामा कुन बार जन्मेको मान्छे कति सफल र भाग्यमानी हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। सामान्यतया जन्मदिनको आधारमा विश्लेषण गर्दा सोमबार, बुधबार, बिहिबार र शुक्रबार जन्मने व्यक्ति धनी, परोपकारी र बौद्धिक हुने गर्छन्। तर पनि जन्मदिनको समय, ग्रह र नक्षत्रको आधारमा मान्छेको स्वभाव र भाग्य निर्धारण हुने गर्दछ। जन्मबारको ग्रह र नक्षत्रको प्रभाव जीवनका सबै पाटामा समान रूपले पर्ने गर्दछ। ज्योतिष शास्त्रले चन्द्र, शुक्र र बृहस्पति ग्रहलाई धन र पुँजी सम्बन्धी ग्रह मानेको छ। जन्म कुण्डलीमा चन्द्र र शुक्र बलियो हुने व्यक्तिले पुरुषार्थ प्रयोग गरेर धन कमाउने गर्छन् भने बृहस्पति बलियो हुने व्यक्तिले बौद्धिक कार्यबाट धन कमाउने गर्छन् भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। सामान्यतया शुक्ल पक्षमा जन्म भएको व्यक्ति कृष्ण पक्षमा जन्म भएको व्यक्तिभन्दा धनी र सम्पन्नशाली हुने गर्छन्। यो भिडियो सातै बार जन्मेका व्यक्तिहरूको स्वभाव र भाग्य समेटेर तयार पारिएको छ। आउनुहोस् सुरु गरौँ, कुन बार जन्मेको व्यक्तिको भाग्य र भविष्य कस्तो हुन्छ त? आइतबार। सूर्य भगवानको कृपाले आइतबारका दिन जन्मने व्यक्तिहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, परोपकारी, मिलनसार, दीर्घायु भएका र भाग्यशाली हुने गर्छन्। धर्मकर्म, दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। कम बोल्ने र मिलनसार स्वभावका यिनीहरू भित्री रूपमा चतुर र लगनशील हुने हुँदा शिक्षा र कला क्षेत्रमा मान सम्मान र उपहार पनि प्राप्त गर्छन्। हेर्दा आकर्षक र लोभलाग्दो देखिने यिनीहरू स्वतन्त्र प्रेमी, उच्च विचार भएका, आफ्नै अलगै छुट्टै पहिचान बनाउन तल्लीन हुन्छन्। साथीभाइ आफन्तजनका प्रिय यिनीहरूमा दृढ सङ्कल्पसहित सुझबुझका साथ मिठो बोलेर सबैको मन जित्ने कला र गला दुवै हुने गर्छ। न्यायप्रेमी, सबैलाई आदर र सम्मान गर्दै अघि बढ्ने यिनीहरूको प्रविधि हुन्छ। सामान्यतया सम्पन्न र सुविधायुक्त परिवारमा जन्मने यिनीहरू इमान्दार र कामप्रति दत्तचित्तका साथ लाग्ने, मेहनत अनुसारकै आम्दानी पनि गर्ने हुँदा जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको महसुस गर्नुपर्ने छैन। माता प्रेमी यिनीहरू परिवारका सदस्यसँग बस्न औधी मन पराउने खालका हुने गर्छन्। माया प्रेममा प्राय धोका नदिने यिनीहरू प्रेम विवाह गर्न रुचाउने स्वभावका हुने गर्छन्। सुखी जीवन र खुसी परिवारमा रमाउन चाहने यिनीहरू साहसी, कर्मठ, बलवान र महत्त्वाकांक्षी हुने गर्छन्। सूर्यदेवको कृपाले आइतबार जन्मने व्यक्तिहरू धनवान पनि हुने गर्छन्। कर्मप्रति सदैव मेहनती र निष्ठावान हुनु, असल नेतृत्व क्षमता हुनु, आत्मविश्वासका साथ मर्यादित जीवन जिउनु यिनीहरूको विशेषता हुन्। सोमबार। चन्द्रमाको कृपाले सोमबार जन्मने व्यक्तिहरू निकै नै भावुक र लजालु स्वभावका हुने गर्छन्। भावनामा डुबेर निर्णय लिने यिनीहरू जीवनलाई गहिरो बुझेका हुन्छन्। सहनशीलता र लगनशीलताका खानी यिनीहरू भगवानप्रति आस्था र विश्वास राख्ने गर्छन्। धर्मकर्म, दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। सफा दिलका यिनीहरू चञ्चले स्वभावका हुने गर्छन्। कलात्मक बौद्धिकता र कल्पनाशीलता यिनीहरूको पहिचान हो। कठिन समय र परिस्थितिको पनि सहजै सामना गर्न सक्ने क्षमता यिनीहरूमा अब्बल रहने गर्छ, जसले हरेक पाइलामा सफलता दिलाउँछ। आकर्षक र सुन्दरताले परिपूर्ण यिनीहरू साथीभाइ र छरछिमेकमा छिट्टै घुलमिल हुने गर्छन्। परिवारका प्रिय पात्र यिनीहरू घमण्डी र जिद्दी स्वभावका पनि हुने गर्छन्। माया र प्रेममा चाँडै नै पर्ने यिनीहरू मृदुभाषी, सलीन, मेहनती, सुन्दर र स्वतन्त्र प्रवृत्तिका हुने गर्छन्। ज्योतिष शास्त्रमा बताएअनुसार चन्द्रमाको सकारात्मक शक्तिले सोमबार जन्मने व्यक्तिहरू जन्मजात नै निकै धनी र सम्पन्नशाली हुने गर्छन्। आम्दानीका स्रोतहरू बलिया र छरिएका हुने हुँदा सदैव आफूलाई भाग्यमानी ठान्ने गर्छन्। माया र प्रेममा अति नै विश्वास गर्ने यिनीहरूको पारिवारिक जीवन पनि अत्यन्त सुख र सन्तोषपूर्ण तरिकाले बित्ने गर्छ। मङ्गलबार। मङ्गल ग्रहको शक्तिका कारण मङ्गलबार जन्मने व्यक्तिहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, मिलनसार र परोपकारी हुने गर्छन्। सच्चा बोल्नु र मेहनतले सफलता हासिल गर्नु यिनीहरूको पहिचान हो। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता हो। दयालु र मायालु भावनाले परिपूर्ण यिनीहरू आफू सबैभन्दा उत्कृष्ट हुने चाहना राख्छन्। कर्मप्रति निष्ठावान र विश्वास राख्ने यिनीहरू छिटो रिसाउने र प्रतिशोधको भावना पनि प्रबल रहन्छ। छिट्टै उत्तेजनामा आउने यिनीहरू समय समयमा वाद विवादमा परिरहन्छन्, जसले मनोबल गिराउने गर्दछ। जिद्दी र घमण्डी स्वभावका यिनीहरू भोग विलासमा उच्च चाहना राख्ने गर्छन्। रचनात्मक र सृजनात्मक स्वभावका यिनीहरूलाई असल जीवनसाथी मिल्ने गर्छ। परिवारका सदस्यसँग मिलेर बस्न रुचाउने यिनीहरू आफ्नै जिद्दीपनले सामान्य झैँ झगडा भए पनि लामो समयसम्म मनमुटाव रहँदैन। मङ्गलबार जन्मने व्यक्तिहरूको स्वास्थ्य आफू अनुकूल नै हुने भए पनि आगो र पानीबाट भने सचेत रहन ज्योतिषशास्त्रमा भनिएको छ। मङ्गलबार जन्मने व्यक्तिहरू निकै बौद्धिक र प्रभावशाली हुने हुँदा जस्तोसुकै जटिल परिस्थितिको पनि कुशलतापूर्वक समाधान गर्ने क्षमता राख्छन्। सफलता नै जीवन सोच्ने यिनीहरूलाई फलामका मेसिनरी उपकरणमा प्रयोग गरिने सबै व्यापार व्यवसायबाट अधिक सफलता मिल्ने गर्छ। व्यापार व्यवसायमा अब्बल यिनीहरू प्राय धनी र सुखी जीवन जिउने गर्छन्। बुधबार। बुधबार जन्मने व्यक्तिहरू सुन्दर, मिलनसार र गम्भीर प्रकृतिका हुने गर्छन्। बहुप्रतिभाका धनी यिनीहरू खर्चालु स्वभावका पनि हुने गर्छन्। कर्म र परिश्रममा विश्वास राख्ने यिनीहरू कला र खेलकुदमा विशेष रुचि राख्ने गर्छन्। यिनीहरूलाई हास्य व्यङ्ग्य र मनोरञ्जनका क्षेत्रमा अधिक सफलता मिल्ने गर्छ। शिक्षा, समालोचना, सल्लाहकार र टेक्नोलोजी हुन रुचाउने यिनीहरूलाई व्यापार व्यवसायबाट पनि सोचे अनुसार नै सफलता मिल्ने गर्छ। साथीभाइ, घर परिवार र आफन्तजनसँग रमाउन चाहने यिनीहरू जस्तोसुकै कठोर चुनौतीको सामना गर्न आफै सक्षम हुन्छन्। चञ्चल स्वभावका यिनीहरू प्रेममा रमाउन चाहने प्रविधिका हुने गर्छन्। सरसफाइमा विशेष ध्यान दिने यिनीहरू सामान्यतया कम बिरामी हुने गर्छन्। भोग विलासका शौखिन यिनीहरूको जीवन मोज मस्ती र रमाइलोमा बित्ने गर्छ। भाग्यमानी यिनीहरूलाई मिलनसार र लगनशील जीवनसाथी मिल्ने गर्छ। धर्म कर्ममा रुचि राख्ने यिनीहरू समाजमा अग्रज भूमिका खेल्ने गर्छन्। परिवारप्रति वफादार यिनीहरूको दाम्पत्य जीवन सुखमय तरिकाले बित्ने गर्छ। बौद्धिक कलामा प्रख्यात यिनीहरू सजिलै नेतृत्व क्षमतामा पुग्ने गर्छन्। बोलीले मन्त्रमुग्ध बनाउने कलाका धनी यिनीहरूमा परोपकारी भावना उच्च हुने गर्छ। बिहिबार। बिहिबार जन्मने व्यक्तिहरू बौद्धिक, मिलनसार र परिश्रमी हुने गर्छन्। हेर्दा आकर्षक यिनीहरू उत्तिकै मिजासिला र खुल्ला दिलका हुने गर्छन्। जस्तोसुकै परिस्थितिको पनि सजिलै सामना गर्न सक्ने खुबी भएका यिनीहरू साहसी र बुद्धिमानी स्वभावका हुने गर्छन्। स्वतन्त्र प्रेमी यिनीहरू सबैलाई आदर र सम्मान गर्ने गर्छन्। दयालु स्वभाव र समाजसेवा गर्न रुचाउने यिनीहरू कला र साहित्यमा गहिरो अभिरुचि र आस्था राख्ने गर्छन्। सबैको विचार आदर्शको रूपमा ग्रहण गर्ने यिनीहरू सजिलै उच्च तहमा पुग्ने खुबी राख्छन्। सुन्दर रूप र मिठो बोल्न रुचाउने यिनीहरू छोटो समयमा सबैको नजरमा पर्ने गर्छन्। खानपान र सरसफाइमा विशेष ध्यान राख्ने यिनीहरूका साथी सङ्गी पनि धेरै हुने गर्छन्। धन सम्पत्ति कमाउने योग निकै राम्रो भएका यिनीहरू प्रेम विवाह गर्न रुचाउँछन्। मन खोलेर खर्चन तयार यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्दछ। सामाजिक काममा सधैँ सक्रिय यिनीहरू सबैका विश्वास पात्र हुने गर्छन्। राजनीतिमा चासो राख्ने यिनीहरू लेखक तथा प्रशासक जस्ता पेसामा छिटो सफलता प्राप्त गर्छन्। चञ्चल प्रवृत्तिका यिनीहरू घुमफिर गर्न औधी रुचाउने गर्छन्। सानातिना बिमारले सताइरहने यिनीहरू परिवारप्रति संवेदनशील हुने गर्छन्। दयालु र मायालु स्वभाव भएका यिनीहरू स्वच्छ विचारधाराका हुने गर्छन्। छिटो रिसाउने स्वभाव भएका यिनीहरूमा दीर्घकालीन सोचको कमी हुने गर्छ। सुख र दुःख बराबरी मिल्ने योग भएका यिनीहरू धर्म र संस्कृतिप्रति गहिरो चासो राख्ने गर्छन्। शुक्रबार। शुक्रबार जन्मने व्यक्तिहरू सामान्यतया तृष्ण बुद्धि र मधुर बोली भएका हुने गर्छन्। अरूको सेवा गर्न रुचाउने यिनीहरू सामाजिक काममा निकै अगाडि हुन्छन्। भौतिक सुख सुविधाको उपयोग गर्न शौखिन यिनीहरू विपरीत लिङ्गीहरूका लागि सधैँ आकर्षकका केन्द्र बन्ने गर्छन्। रचनात्मक, बौद्धिक अनि सहनशील स्वभावका यिनीहरू परिश्रमी र भावुक हुने गर्छन्। धन दौलतको राम्रो योग भएका यिनीहरू निकै नै खर्चालु हुने गर्छन्। रमाइलो र मनोरञ्जनको लागि थुप्रै साथी हुने यिनीहरूका असल मित्र भने निकै कम हुने गर्छन्। सफलताको लागि लामो समय धैर्य गर्नुपर्ने यिनीहरू वस्तु, कला, साहित्य र पर्यटन सम्बन्धी व्यापार व्यवसायबाट अधिक सफलता हुने सम्भावना रहन्छ। स्वास्थ्यमा विशेष ख्याल राख्ने यिनीहरूलाई आँखा र छाला सम्बन्धी रोग तथा मधुमेह र जोर्नी सम्बन्धी रोगले दुःख दिने गर्छ। धर्म कर्मप्रति विशेष झुकाव राख्ने यिनीहरू एकान्त प्रेमी हुने गर्छन्। परिवारबाट भरपुर माया र प्रेम प्राप्त गर्ने यिनीहरू प्रेम विवाह गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन्। भाग्यमानी मानिने यिनीहरूलाई असल, इमान्दार र परिश्रमी जीवनसाथी मिल्ने गर्छ। विवाहपछि नै भाग्य खुल्ने यिनीहरूको छिट्टै विवाह हुने गर्छ। सत्यको पालनकर्ता यिनीहरू गलत र झुटसँग सधैँ टाढा हुने हुँदा बेला बेला विवादमा परिरहन्छन्। कम बोल्ने यिनीहरूमा छिट्टै रिसाउने प्रवृत्ति हाबी रहने हुँदा रिस रागलाई नियन्त्रण राखेर अगाडि बढ्न ज्योतिष शास्त्रमा भनिएको छ। शनिबार। शनिबार जन्मने व्यक्तिहरू सामान्यतया लामो आयु भएका, स्पष्ट वक्ता र गम्भीर प्रवृत्तिका हुने गर्छन्। सफा मनका धनी यिनीहरू हँसिला र मिजासिला हुने गर्छन्। प्राय एकान्त रुचाउने यिनीहरू बौद्धिक निष्ठावान हुने गर्छन्। सफलताका लागि कडा परिश्रम गर्ने यिनीहरू अन्तर्मुखी स्वभावका हुने गर्छन्। झुट र गलत आचरण नरुचाउने यिनीहरूको रिस कडा हुने गर्छ। कला र गला दुवै भएका यिनीहरू सङ्गीत र नृत्य क्षेत्रमा अब्बल हुन्छन्। घमण्डी र जिद्दी स्वभाव हाबी हुने यिनीहरूको दैनिकी अस्तव्यस्त जस्तो देखिन्छ। धर्म कर्ममा विश्वास गर्ने यिनीहरू दीनदुखीको सेवामा रमाउने गर्छन्। सामान्यतया शनिबार जन्मने व्यक्तिहरूको जीवन पूर्वार्ध कष्टकर र सङ्घर्षशील बिते पनि उत्तरार्ध ज्यादै सुखमय व्यतीत हुने गर्छ। स्वतन्त्र प्रेमी यिनीहरू विज्ञान, कृषि, जमिन, रत्न र टेक्नोलोजीका क्षेत्रमा छिट्टै प्रगति गर्न सक्छन्। आम्दानीको राम्रो योग भएका यिनीहरू जीवनसाथीप्रति उत्तरदायी हुने गर्छन्। प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा बदल्न सक्ने खुबी भएका यिनीहरूको पारिवारिक जीवन पनि निकै रोमाञ्चक बन्ने गर्छ। खर्चालु यिनीहरू शौखिन जीवनशैली बिताउन रुचाउने गर्छन्। निडर र दूरदर्शी स्वभाव भएका यिनीहरू परिवारका प्रिय पात्र हुने गर्छन्। छिट्टै निराश हुने स्वभाव भएका यिनीहरू आत्मविश्वासका साथ अगाडि बढ्दा सफलता प्राप्त गर्ने गर्छन्। सामान्यतया कम बिमार हुने यिनीहरूलाई थकान, शारीरिक कमजोरी, जोर्नीहरूको दुखाइ जस्ता समस्याले बेला बेला सताइरहने गर्छ। हस्त अन्तमा सबैलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयुक्त लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
जय मनोकामना, जय पशुपतिनाथ।